पछिबाट के सुन्न चाहिए बक्सनुहुन्छ राजन भनेर शुकदेव स्वामीले आज राजा परीक्षितका उपरमा सोध्नुहुँदा शुकदेव स्वामीले बताउन लाग्नुभयो, अब भगवान श्रीकृष्ण चन्द्रलाई गोकुलमा छोडेर त्यहाँ जन्मिएकी यशोदाको घरमा नन्दको घरमा जन्मिएकी बालिकालाई बोकेर यमुना तरेर पुनः मथुरामा ल्याई दरबारमा राख्दा भए। अब सन्तान जन्म्यो, आठौँ गर्भ जन्म्यो भनेर कंसका कानमा परेको। अनि कंस उठेर के भएको, कस्तो बालक जन्म्यो होला भनेर आउँदा दरबारभरि पुष्पवृष्टि हुनु अनि आफ्ना द्वारपालहरू घोसेमुन्डो लगाएर बसेको देख्दा कंस भन्दछ, यो के आश्चर्य हो, यत्रो फुल पुष्पवृष्टि कहाँबाट आयो, तिमीहरूले के हेऱ्यौ भन्दा हामीलाई त केही पनि थाहा भएन महाराज, हामी निद्रामा पर्यौँ, आज कसरी निद्रा लाग्यो पत्तो पाउनै सकिएन, दरबारमा के हो केही पनि थाहा छैन, भित्र एउटी बालिका जन्मिएकी छन्, तिनै बालिका आज आठौँ गर्भको रूपमा प्रकट भएकी छन्, हामीले त्यति मात्रै जान्यौँ भनेर भन्दा भए। त्यसपछिबाट महाराज कंस आज दरबारभित्र गइकन देवकी वसुदेवलाई गाली गरेर आज आठौँ गर्भ के हो भन्दा बालक हो भनेको, पछि भगवानले आठौँ गर्भको पुत्र भन्नु आकाशवाणीमा विवाह हुनाको बखतमा आज पुत्री देख्दा किन कन्या कसरी भयो भनेर भन्दा कन्या नै छ भनेर वसुदेव देवकीले स्वीकारोक्ति गर्नु अनि कन्यालाई कंसको हातमा बुझाउँदा भए। जब कंसले छवटा गर्भ जसरी हत्या वध गरेको थियो त्यस्तै प्रकारबाट ती कन्यालाई पनि ढुङ्गामा पछारेर वध गर्छु भन्दा आज हातबाट फुत्किएर आकाशमा गइकन आठवटा भुजाको रूपमा दर्शन दिइकन कंसलाई भन्न लागिन्। दुर्गा भवानी योगमा यहाँले आज भन्न लागिन्, हे कंस, तँलाई वध गर्ने तेरो नाश गर्ने गोकुलमा जन्मिसकेको छ, अब तैँले कसैलाई मार्न पाउँदैनस्, भगवानको सवारी भइसक्यो, अब मार्न सक्दैनस् भनेर भन्दा कंस अत्यन्तै क्रोधले क्रोधाग्निमा जलेर आज यस्तो आश्चर्य कसरी हुन गयो भनेर त्यस राज्यका सबै बालकहरूलाई मार्ने र दरबारमा बुझाउने किसिमको अभियान चलाउँदो भयो। अब बालक जन्मेका छन् भन्ने सुनेर सबै बालकको हत्या गर्नु भनेपछि सबैको हत्या हुने अनि कृष्ण आठौँ गर्भको पनि हत्या हुने विश्वासमा सबै बालकहरू बालिकाहरूलाई वध गर्ने किसिमको घोर पापमा कंस महाराज आज पर्दैछन्। यस्तो प्रकारबाट कंस महाराजले विभिन्नको हत्या गरेर आज नरसंहार मचाइएका छन् भन्ने समयको कथा यस अध्यायबाट बोलिए श्रीमद् भागवत महापुराणको आजको आनन्दको यतापट्टि।
जय हो, जय हो।
अनि कंसले त्यो थाहा पाइसके पछाडि अब गोकुलमा के के भयो भनेर राजा परीक्षितले शुकदेव स्वामीका उपरमा बक्सनु हुँदा महाराजका उपरमा शुकदेव स्वामीले आज गोकुलमा नन्द यशोदाका घरमा भगवानको सवारी भयो, नन्दोत्सव भएको छ, सबैले माखन दही खेलाएका छन्, भगवानले बाँसुरी लिएर लीला देखाइरहनु भएको छ, सबैजनाले नन्द बाबाको घरमा आज भगवानको जन्मोत्सव मनाएका छन्। हामीले पनि आज यहाँ हिजो गर्नुपर्ने भगवानको जन्मोत्सव हाम्रो यहाँ कर्ताज्यूको सुपुत्रको प्रिय बाबुको चाहिँ व्रतबन्धमा अलिकति समय लाग्नाले हिजोको हाम्रो कृष्णोत्सव आज स्थगित भएर आजलाई सरेको हुनाले आज भगवान श्रीकृष्ण चन्द्रको जन्मोत्सव हुँदैछ। भगवान श्रीकृष्ण चन्द्रको दर्शनार्थ सबै महानुभावहरू बस्नुहोला मेरो राजन। यस्तो प्रकारबाट अनि भगवान श्रीकृष्ण चन्द्रलाई कसरी लीला देखाउनु पर्यो भनेर देखाउनु हुँदा भगवानले आज नन्द बाबाका घरमा सबै गोप गोपिनीहरू आज आउनु अनि सबैले भगवानको बालक रूपको दर्शन गर्दा जुन आनन्द भएको छ त्यस दर्शनको कुनै शब्दमा व्याख्या छैन, कसैले भन्न सक्दैन। त्यो आनन्द जुन आनन्द छ कुनै भौतिकता रूपी आनन्द भन्दा निकै पर छ भनेर आज महाराज परीक्षितका उपरमा शुकदेव स्वामीले बताउनुभयो। हे नन्द बाबा उत्सवमा आए, छम छम नाचेर रमाए। नन्द बाबा उत्सवमा आए, छम छम नाचेर रमाए।
समाए छम छम नाचेर रमाए, नन्द बाबा उत्सवमा आए, छम छम नाचेर रमाए।
आए छम छम नाचेर रमाए। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। भक्तजन भागवतमा आए छम छम नाचेर रमाए। जय हो। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। भक्तजन भगवतमा आए भजनमा नाचेर रमाए। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। नन्द बाबा उत्सवमा आए छम छम नाचेर रमाए। छम छम नाचेर रमाए। छम छम नाचेर रमाए। छम छम नाचेर रमाए। जय हो।
को आज घरमा नन्द यशोदाका घरमा सबै गोपिनीहरू आएको, सबैले दही माखन ल्याएर भगवानलाई खुवाएका अनि भगवानले दही माखन खाएका लीला गर्न लाग्नुभयो। हे मेरो राजन, हे मेरो प्रभु, नन्दोत्सवमा गोपिनी आएका, दही माखन सबैले ल्याएका।
नन्द उत्सवमा गोपिनी आएका दही माखन सबैले खाएका।
नन्दोत्सवमा गोपिनी आएका, दही माखन सबैले ल्याएका।
नन्द उत्सवमा गोपिनी आएका दही
दही माखन सबैले ल्याएका।
खाएका। जय हो।
जय हो राधा सर्वेश्वर भगवानको आजको आनन्दको।
खै त खै माखन खै हो।
ओहो
नन्द उत्सवमा गोपिनी आएका दही माखन सबैले खाएका। जय हो।
सबै कर्ताजनहरूले कृपया भगवान श्रीकृष्णचन्द्रको दर्शनार्थ भगवान कृष्णलाई ल्याउनु होला र दही
गोपिनी आएका दही माखन सबैले ल्याएका। नन्द उत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका।
माखन पनि ल्याउनु होला कृपया भगवानको उत्सवको निमित्त।
खोइ त खै माखन खै हो गाउँले हो।
दही माखन
नन्द उत्सवमा सबैले ताली बजाउनु होला है। जय हो, यो प्रिय उत्सव हो। आहा। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले खाएका। नन्द भगवानको। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले खाएका। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका। श्याम सुन्दर भगवानको
जय हो, जय जय हो,
नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले ल्याएका। नन्दोत्सवमा गोपिनी आएका दही माखन सबैले खाएका। हरिहरि दही माखन सबैले खाएका। हरिहरि दही माखन सबैले ल्याएका। हरिहरि दही माखन सबैले भाँडो भरि भरि ल्याएका।
जय बोल श्रीमद् भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
कृष्ण तिम्रो छलकारी बानी,
कृष्ण तिम्रो छल गर्ने बानी,
माखन चोरी पार्यौ नि है रानी, कृष्ण तिम्रो छल गर्ने बानी, माखन चोरी पार्यौ नि है रानी।
कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। माखन चोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो छल गर्ने बानी, कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। हन्डी फोरी पार्यौ नि हैरानी। जय हो, जय हो। कृष्ण तिम्रो छल गर्ने बानी माखन चोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो छल गर्ने बानी हन्डी फोरी पार्यौ नि हैरानी। कृष्ण तिम्रो दही चोर्ने बानी, कृष्ण तिम्रो दही चोर्ने बानी, कृष्ण तिम्रो दही चोर्ने बानी हन्डी फोरी पार्यौ नि हैरानी। दही चोरी पार्यौ नि हैरानी, माखन चोरी पार्यौ नि हैरानी। गाई फुकाइ पार्यौ नि हैरानी, हन्डी फोरी पार्यौ नि हैरानी।
श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय हो, जय हो।
यस्तो प्रकारबाट भगवानको नन्दोत्सव हुँदै अगाडि बढ्दा आज सम्पूर्ण नन्द यशोदाको परिवारमा नन्दोत्सव भएको छ। सम्पूर्ण गोप गोपिनीहरू आएका, दही माखन ल्याएका, मिठाई मखन ल्याएका। आज भगवान कृष्णचन्द्रले सबैका माझमा बसेर आज भगवान श्रीकृष्णचन्द्र लीला गर्दै हुनुहुन्छ मेरो राजन। हाम्रो श्रीमद् भागवतको यो महापुराणमा आज भगवान श्रीकृष्णको प्राकट्य हुँदैछ। अब हामी सबैको दर्शनार्थ भगवान श्रीकृष्णचन्द्र बालक मुकुन्द, बाल मुकुन्द भगवान हाम्रो सामु आउँदै हुनुहुन्छ मेरो राजन। यस्तो प्रकारबाट आज कसरी नन्दोत्सव मनाउने भन्दा सबैले मनमा भगवानको प्रेरणाले आज अत्यन्तै हर्ष मानेर भगवान श्री बालमुकुन्दको दर्शनार्थ सबै ठाउँबाट जग्गा जग्गाबाट आज जनजनहरू भगवानको दर्शनार्थ नन्द यशोदाका घर गोकुलमा आइपुग्नुभयो। हे भगवान, अब कस्तो कर्म गर्नुपर्छ जीवनमा भन्दा जसरी वसुदेव र देवकीका गर्भबाट भगवान जन्मिनुभयो, जन्मदैको रात्रिमा आज भगवानले आफ्नो जन्म दिने माता पितालाई छोडेर गोकुलमा गएर अर्की आमा र पितासँग जीवन लीला गर्न लाग्नुभयो। अब भगवान श्री कृष्ण चन्द्र परिपूर्णतम अवतारलाई समेत यस्तो कष्ट पर्नु, माता पिता कारागारमा हुनु, आज त्यही कारागारमा जन्मेर माता पिताको काख छुटेर आज गोकुलमा गएर अरूकै माता पिताका घरमा बसेर आज आफ्नो बाललीला देखाउँदै गर्दा भगवान कति पिर मान्नुहुन्थ्यो होला। तर आफ्नो अवतारको प्रयोजन बुझिकन लोकको भलाइका निमित्त आज भगवान श्रीकृष्ण चन्द्र हर्षले गदगद भइकन सबैलाई लीला देखाउन लाग्नुभयो मेरो राजन भनेर शुकदेव स्वामीले आज परीक्षितका उपरमा बताउनुभयो। त्यसकारण कहिल्यै पनि विचलित हुनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन। भगवानलाई समेत दैव लागेर लीलाको प्रयोजनका निमित्त अनेक दुःखहरू बेहोर्नुपर्छ भने आज मनुष्य मात्रको जीवन कसरी सबैभन्दा सुखमय र सर्वश्रेष्ठ बन्न सक्छ हे राजन। यस्तो प्रकारबाट आज भगवान श्रीकृष्ण चन्द्रले जन्मेकै नामकरण संस्कार पनि नहुँदै पुतना भन्ने राक्षसीलाई आज राजा कंसले त्यो बालक कहाँ छ खोजेर त्यसलाई विषालु स्तनपान गराएर विषालु दुध पिलाएर मार्नुपर्छ भनेर आज पुतनालाई श्रीकृष्ण चन्द्र हुनुभएको गोकुल नगरमा पठाउँदो भयो। अनि त्यसपछिबाट भगवानलाई अब कसरी मार्ने होला भनेर पुतनाले मनुष्य रूप गरिकन यशोदाका घरमा आएर त्यो भिडभाडमा बच्चालाई लिएर काखमा दुध चुसाउन थाली। सबैले देख्दा कृष्णको आमा हो कि होइन थाहा छैन, यशोदा चिनेको तर कसकोबाट जन्मेको त्यो पनि थाहा छैन। त्यसकारण कसले चुसायो भनेर सबैले मुखामुख गर्दै रहेका बखतमा आज पुतना भन्ने राक्षसी भगवानको हत्याका निमित्त आएकी र यसको वध गरी उद्धार गर्नुपर्छ भन्ने सोचेर बालक भगवानले बडो जोडसँग स्तनलाई च्याप्प समातेर दुध चुस्न लाग्नुभयो। अनि चुस्दा चुस्दै जब पुतनाले अब भगवानलाई दुध चुसाएर मार्न नसकिने रहेछ भन्ने जानेर बालकबाट छुटेर फेरि आफू आफ्नो उद्गममा फर्किन लाग्दा भगवानले स्तनलाई पक्ड्नु भई नछोडिकन आज चुसेको चुसे पारिदिएर पुतनाको प्राण पखेरु सबै भगवानले विषालु दुधका साथमा पिएर उडाइदिनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोले श्री कृष्णचन्द्र भगवानको बालक कालमा नै।
जय हो।
अनि त्यसपछिबाट त्यो पुतना आफ्नो स्वरूपमा आइकन बडे मानको शरीर बनाएर गर्ल्याममा यशोदानन्दको घर अगाडि ढल्दी भइन्। अनि सबैले राक्षसी पुतना रहेछ, भगवान यो बालक रूपले कसरी यस्तो लीला गर्यो, कसरी यत्रो मान्छेको यत्रो जन्मको यत्रो शरीरको वध गर्यो भनेर आश्चर्य मानेर मुखामुख गर्दा भए। अनि पुतनाको वध गरेर भगवान श्रीकृष्णचन्द्रले आज बालक रूपमै पुतनाको उद्धार गर्नुभयो। बोलो श्रीकृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो।
यस्तो प्रकारबाट आज भगवानले लीला देखाउन लाग्नुभयो। नन्द त्वात्मजोत्पन्ने जातल्लाद महामना आहूय विप्राणविद ज्ञान स्नातः सुचिरलङ्कृत गोपेषु मृष्टमणि कुण्डल निष्कण्ठ्यास चित्राम्बरपतिशिखाच्युतमाल्यवर्षा नन्दालयं सबलया वर्जतिर्विरेजुर व्यालोल कुण्डल पयोधरहार शोभा। अहोति देवकी पुत्र कंसेन बभो हता एका वशिष्ठावरजा कन्या सापि दिवंगता। करो वै वार्षिको दत्तो राज्ञे दृष्टवयं च निहस्तेऽम्बोतीर्थं सन्त्युत्पाताश्च गोकुले। विबुध्यतां बालक मारिका ग्रहं चराचरात्मा स निमिले तीक्षण। अनन्तमारो पैदङ्गम अनन्तं अनन्तमारो पयदङ्गमन्तकं यथोरगं सुप्तम बुद्धिरज्जुधे। सा मुञ्च मुञ्चलामिति प्रवासिणी निष्पीड्यमानाखिल जीवमर्मणि। विवृते नेत्रे चरणौ भुजौ मुहो परस्विन्न गात्राची पतिरुरोधः। पुतना लोकबालग्नि राक्षसी रुधिरासना जिङ्गाशयापि हरयस्तनं दत्त्वा प्रसदगतिं जिङ्गाशयापि हरयस्तनं दत्त्वा प्रसदगतिं। यस्तो प्रकारबाट आज भगवानले पुतनाको वध गर्दा सबै लोकले हाहा भनेर हाहाकार गरिकन आज भगवानको दर्शनार्थ सबै एक तमासाले हेर्नुको निमित्त आउन लाग्नुभयो। खै त भगवान कहाँ जानुभयो, आउनुभयो? ल अब भगवानको सवारी हुन लाग्दैछ। सबैजना भगवानको पर्खाइमा बसिराखेका छौँ। श्रीकृष्ण चन्द्र भगवान आज गोकुलमा प्रकट हुनुभएको छ। नन्द यशोदाका घरमा आज भगवानको प्राकट्य दिवसमा नन्दोत्सव पनि चलिरहेको छ। मेरो प्रभु श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्याम सुन्दर भगवान को। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भगवान कृष्णका साथमा गोपिनीहरू पनि ल्याउनु होला एक दुईटा, नन्द बाबा पनि आउनु होला है। ल आज भगवानको जन्म हुँदैछ, दिव्य प्राकट्य उत्सव। भगवानको जन्ममा सबै झुम्नुपर्छ भनेर श्रीमद् भागवतको प्रमाण रहेको छ। आज भगवानको भजन कीर्तन मनन चिन्तन दर्शनमा हामीले दिन बिताउनेछौँ। जय बोलो श्रीमद् भागवत महापुराणको।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बाल रूप हुन साथ जेलनेल खुले तब, बाल रूप हुन साथ जेलनेल खोले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब। बाल रूप हुन साथ जेलनेल खोले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब।
जय हो
बाल रूप हुन साथ जेलनेल खोले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब। हरि हरि प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब।
जय हो।
हो जय हो जय हो जय जय हो जय हो जय हो जय हो। हे बाल रूप हुन साथ जलनेल खुले सब, बाल रूप हुन साथ जलनेल खुले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब। बाल रूप हुन साथ जलनेल खुले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब। बाल रूप हुन साथ जलनेल खुले सब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब, प्रभुजीको दिव्य ज्योति उज्यालो भो तब। हरे हरे राज सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र परमात्माको।
जय हो।
गुरुदेव कृपया, गणेश गुरुदेव। शङ्ख बजे घण्ट बजे बसे विष्णु धुन, शङ्ख बजे घण्ट बजे बजे विष्णु धुन, आनन्दले मग्न भयो भक्तजनको मन, आनन्दले मग्न भयो भक्तजनको मन।
आनन्दले मग्न भयो गाथा मन। जय हो।
गोपिनीहरू खोइ त, गोपिनी बाटो छेक्ने गोपिनी, गोपिनीहरू।
कृपया। वृन्दावनमा श्रीकृष्ण प्रभुलाई देखेर, प्रभुलाई देखेर रुन्छन् सारा गोपिनी बाटो यो छेकेर। वृन्दावनमा श्रीकृष्ण प्रभुलाई देखेर, प्रभुलाई देखेर रुन्छन् सारा गोपिनी बाटो यो छेकेर। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम।
गोविन्द माधव
श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम।
श्री कृष्ण
श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम।
श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा।
भगवानको प्रसाद लिनु होला है, एउटा एउटा ल।
श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पा, मुकुन्द केशव दर्शन पा।
कृष्ण काले नक्कली नजर जुदाउने, काले नक्कली नजर जुदाउने, मुसुक हाँसेपछि मनै चोडाउने, मुसुक हाँसेपछि मनै चोडाउने। कृष्ण काले नक्कली नजर जुदाउने, मुसुक हाँसेपछि नजर लुदाउने।
कृष्ण काले नक्कले नक्कल जुधाउने, कृष्ण काले नक्कले नजर जुधाउने, मुसुक हाँसेपछि मनै लोभ्याउने,